कूटनीतिज्ञ, लेखक, विश्वविद्यालयका शिक्षक, विद्वान व्यक्तित्व हिरण्यलाल श्रेष्ठ हामीहरूसँग हुनुहुन्छ आजको प्रस्तुतिमा। प्रथमतः यहाँलाई कार्यक्रममा स्वागत गर्दछु।
नमस्कार, धन्यवाद।
हजुरको अहिले स्वास्थ्य कस्तो छ? स्वास्थ्य स्थिति कस्तो छ?
अहिले पेसमेकर राखेपछि इम्प्रुभ हुँदैछ।
हजुर हजुर। अनि यो नियमित लेखपढको अध्ययन कर्म, लेखन कर्म सुचारू नै छ कि?
अहिले पहिले 10 घन्टा लेखपढ गर्थेँ दिनको, आजकल 5 घन्टा गर्छु। एभरेज चाहिँ पढ्छु। पढ्ने कुरा चाहिँ नि जिन्दगीभर सकिँदैन भनेर एभरग्रिन विद्यार्थी म, किनकि ज्ञानको महासागरको एक थोपा पनि मैले सिक्न पाएको छैन।
हजुर।
मैले पढ्नुपर्छ, लेख्नुपर्छ भन्ने मेरो भावना अनुसार दिनको 5 घन्टा आजकल लेखपढ गर्छु।
अहिले जुन स्थिति विकास भइराखेको छ नेपाल, इण्डिया र चिन बीच, खास गरेर यो लिपुलेक, लिम्पियाधुरा, कालापानीको जुन विवाद चर्किराखेको छ नि, जुन दुई देशबीच यात्रीहरूको आदान प्रदान तथा यो वाणिज्य व्यापार सुचारू गर्ने भन्ने जुन 40 बुँदे सम्झौतापछि अहिले तयारी के छ भन्दाखेरि लिपुलेक मार्फत इन्डियाले पहिलो ब्याच जुन तीर्थयात्रीहरूको ब्याच पठाउने तयारी गर्दैछ भन्ने समाचार आएको थियो। यो जुन विवादित विषय इण्डिया आफैले पनि मानिसकेको, हामीले त हाम्रै भूमि हो भनेर कन्सिस्टेन्टली नेपालले भनिराखेको, इण्डिया आफैले पनि विवादित भूमि हो भन्दा भन्दै यस पासबाट जुन भन्ज्याङबाट यात्रीहरूको, तीर्थयात्रीहरूको अनि व्यापार पनि सुचारू गर्ने भन्ने जुन द्विपक्षीय कदम आएको छ, हामीले यसलाई कसरी लिने?
त्यो भूभाग नेपालकै हो। सुगौली सन्धिको धारा 5 अनुसार काली पारी नेपालको राजा महाराजाले चाहिँ आफ्नो दाबी त्याग गर्छ, कोही सम्पर्क राख्ने छैन भनेको छ। अब त्यो अनुसार काली नदी नै मुहानदेखि तल शारदा क्यानल तल सम्मै चाहिँ नि नेपालकै हो, डोला र चामेलीसम्म। तर चाहिँ नि अहिले यसलाई चाहिँ 1951मा उत्तरी चेकपोस्ट 18 ठाउँमा इन्डियाले मातृका प्रसाद कोइराला प्राइम मिनिस्टर भएको बेलामा सैनिक चौकी राख्यो र मिलिट्री मिसन पठायो भन्ने मलाई सानै बेला याद छ। जावलाखेलमा इन्डियन मिलिट्री मिसनको अफिस थियो। र चाहिँ नि त्यो तर 69मा आएपछि यो कृष्ण विष्ट प्राइम मिनिस्टर भएको बेलामा राइजिङ नेपालमा एउटा इन्टरभ्यू दिएर अब इन्डियन मिलिट्री मिसन र आवश्यक छैन, इन्डियन चेकपोस्ट उत्तरी क्षेत्रमा आवश्यक छैन, हामी नै सक्षम छौँ त्यो आफ्नो भूमिको रक्षा गर्नका लागि फर्क इन्डियनलाई भन्यो। 17 ठाउँबाट फर्क्यो, तर कालापानी क्षेत्रबाट चाहिँ फर्केन, लिपुलेखबाट फर्केन। अनि त्यो बेला म एमएको नेपाल भारत सम्बन्ध थेसिस लेख्दै थिएँ र चाहिँ त्यो बेला परराष्ट्र मन्त्री ऋषिकेश शाहलाई सोधेँ मैले, म लेख्दैछु थेसिस, यो कालापानीबाट किन नफर्किएको भन्दाखेरि हो हिरण्य, मैले पनि राजा महेन्द्रलाई त्यही कुरा सोधेको थिएँ, के के हुकुम भयो त भन्दाखेरि नेपालको त्यो भूमिबाट केही समय बस्न पाऊँ, किन भन्दाखेरि इण्डिया चाइना बोर्डर वारमा हामीलाई अप्ठ्यारो पऱ्यो, हामी फर्कनु पऱ्यो, तर लिपुलेक चाहिँ एकदम स्ट्राटेजिकली इम्पोर्टेन्ट छ, हामीले चाइनालाई वाच गर्नलाई र चाइनालाई छेक्नलाई चाहिँ नि त्यो इम्पोर्टेन्ट ठाउँ हो, त्यहाँबाट चाइनिज आयो भने खुरुखुरु दिल्लीसम्म सजिलै पुग्ने छ, त्यसैले जियो स्ट्राटेजिकली इम्पोर्टेन्ट भएको हुनाले केही समय हामीलाई बस्नु देऊ भन्या हुनाले मैले चाहिँ के धेरै चिराउँ, धेरै कुरामा चाहिँ उनीहरूलाई अप्ठ्यारो हुने कुरा गऱ्यो। अहिले चाइनासँग अप्ठ्यारो भएको बेलामा त्यो त्यहाँबाट हटाऊ भन्दाखेरि चिनतिर लायो भन्ला, त्यसैले अहिले केही समय बस्नु देऊ भनेर बस्न दिया भयो भने। अनि त्यसो भएर मैले भने त्यसमा साथी थप प्रमाण भयो नि त, नेपालको नभएको भए नेपालको राजालाई चिठी लेखेर पर्मिसन माग्नु पर्थ्यो त।
नेपाल भूमि भएकोले हो। यसरी त्यो चिठी प्रकाशित गर्नलाई भन्नु पर्यो भन्दाखेरि मान्दैन, तपाईँहरू भन्नुहोस् भन्यो। अनि मैले त त्यो बेला पनि भनेको थिएँ, अहिले पनि भनिरहेको छु, त्यो चिठी नै एउटा थप प्रमाण हो। म राजदूत भएको बेला मलाई याद छ, त्यहाँ चाहिँ राजाको डकुमेन्टहरू राख्ने एउटा सुनको बक्सा बट्टा हुन्छ, त्यसलाई रातो कपडाले बेर्या हुन्छ, आर लेखा हुन्छ, रोयल रेकर्ड्सहरू भएको भन्दाखेरि त्यो त्यहाँ चाहिँ राख्या हुनुपर्छ कि ज्ञानेन्द्र सरकारसँग हुनुपर्छ कि त चाहिँ नि अहिले फरेन मिनिस्ट्रीमा हुनुपर्छ, नभए पनि अब यहाँ त्यसको ज्ञाताहरू छ, त्यो प्रकाशित गर्नु पर्यो, यो थप प्रमाण हुन्छ भने हो भन्दै थियो। अब त त्यसपछि फेरि इण्डिया र चाइनाले 1954देखि हामीले भोग चलन गरेको बाटो हो, त्यहाँ चाहिँ नि यसैले यो हाम्रो हो भनेर इन्डियाले भनेर त्यहाँ बस्न थाल्यो। त्यो बेलाको यो आर्मी चौकी चाहिँ हटाएन। त्यो आर्मी चौकी नहटाएको हुनाले इन्डियाले चाहिँ नि नेपालसँग भ्याकुला मिच्ने काम गर्यो। बोर्डरको कुरा गर्छु भन्छ, नगर्ने प्रमाण नेपालसँग छ। यसैले उनीहरूले चाहिँ तर त्यहाँबाट फौज फर्कन चाहेन, किन तिनवटा उद्देश्य उसको रह्यो। एउटा चाहिँ नि काली नदीको सिमाना मान्यौँ भने धेरै पानीको हक चाहिँ बराबर हक हुन्छ, यो उसम्म बनाउने हो भने कम यो कालापानीको तुरतुरे भयो भने लाइन बोर्डरमा टर्न गर्छ यो रिभर बोर्डरलाई र पानी सोर्ने एउटा उद्देश्य। दोस्रो स्ट्राटेजिकली इम्पोर्टेन्ट भएको हुनाले त्यो ठाउँ कब्जा गर्ने। तेस्रो चाहिँ उसको उद्देश्य के हो भन्दाखेरि यात्रुहरू जाने बाटो कब्जा गरेर बस्ने। तर इन्डियाको इन्ट्रेस्ट चाहिँ भूमि कब्जा गर्ने, चाइनाको इन्ट्रेस्ट भूमि कब्जा गर्ने होइन, उसले त्यो बाटो चाहिँ नि उपभोग गर्न खोज्ने हो।
व्यापारको लागि।
उहाँलाई त्यो कोठामा अथवा उहाँ राख्नुहोस् एकछिन है। अनि त्यसैले पहिलो उद्देश्य पानी सोर्ने, दोस्रो उद्देश्य चाहिँ स्ट्राटेजिकली इम्पोर्टेन्ट ठाउँमा चाइनालाई वाच गर्न छेक्न बस्ने, तेस्रो उद्देश्य चाहिँ बाटो मानसरोवर जाने सबभन्दा चल्तीको छोटो बाटो भएको हुनाले त्यो चाहिँ नि बाटो कब्जा गरेर चाहिँ नि उ गर्ने। त्यो चाइना, तर चाइनाको फरक छ। अब इन्डिया चाहिँ त्यो भूमि कब्जा गरेर आफ्नो बनाएर बस्न चाहन्छ, ऊ फर्कन चाहँदैन। नेपालको ब्लन्डर भनेको सीमा वार्ता गर्दाखेरि पहिले फौज हटाउनुपर्छ, 20 किलोमिटर डिमिलिटराइज गरेर मात्र वार्ता गर्ने भन्ने हुन्छ अन्तर्राष्ट्रिय चलन त्यो न। तर सीमा चौकी इन्डियाको कायम गरिकन हाम्रो भूमिमा बस्न दिएपछि त उसले चाहिँ त्यसरी वार्ता गर्नु नहुने, 20 किलोमिटर दायाँ बायाँ फर्कनुपर्छ भन्नुपर्ने। त्यसैले त्यो उसलाई चाहिँ उसले फौज राखेर कुरा गर्ने भनेको गन बोट डिप्लोमेसी हुन्छ। डिप्लोमेसीमा झ्याकुला मिच्ने कुटनीति चलायो आर्मी राखेर, त्यो फर्कन नचाहेको टेरिटोरियल इन्ट्रेस्ट उसको भयो, सीमा बढाउने एक्सपान्सनिस्ट पोलिसी भयो। तर चाइनाको त्यस्तो होइन, उसले बाटोको युज गर्ने भनेर भन्यो र उसले बाटो मात्र खोज्यो। त्यसलाई आजकल फरेन पोलिसीको टर्ममा के भन्छ भन्दाखेरि कन्डोमिनियम थ्योरी भन्छ। आजकल धेरैवटा फ्ल्याट भएको घरहरू हुन्छ र त्यो फ्ल्याट भएको घरमा कोठाहरू एपार्टमेन्टहरू आफ्नो आफ्नो हुन्छ, तर के हुन्छ भन्दाखेरि त्यो भर्याङ लिफ्ट छ नि त्यो कमन हुन्छ।
हजुर।
अनि बिहान स्विमिङ पुल गर्ने ठाउँ सबै केटाकेटीले त्यो कमन हुन्छ।
बाटो चाहिँ साझा।
गार्डन बिहान मर्निङ वाक गर्ने चाहिँ नि त्यो कम्पाउन्डभित्र कमन हुन्छ।
हजुर।
हो, बाटो कमन भए जस्तो हो, कम्पार्टमेन्ट अलग अलग भए जस्तो इन्डियाको पो तिमीहरूको भूमि हाम्रो चासो होइन, हामीले खोजेको होइन, इन्डियासँग हो तिमीहरूको भूमिको विवाद, सल्भ your self. हामी चाहिँ बाटो मात्र चालु गर्न चाहेको, त्यो पनि 54देखि चालु गरेको भनेर भन्न थाल्यो। अब मेरो जवाफ के छ भन्दाखेरि 12औँदेखि 14औँ शताब्दीमा पनि नेपालको थियो मानसरोवर कैलाश।
हजुर। हजुर।
त्यो बेला फर्स्ट मल्ल राजाहरूको पश्चिमको इटाली मात्र रिपु मल्लहरूको पालामा थियो। तिनीहरू प्रोफेसर टुचीले त्यहाँ त्यो बाटोबाट घुम्दाखेरि यहाँ मानसरोवर जाँदाखेरि दक्षिण फर्केको पिलर्समा देवनागरिक, उत्तरतिर फर्केकोमा टिबेटन भाषामा लेखेर नेपालको हो भन्ने त्यहाँ प्रमाणित उसले दिएको छ। तर चाहिँ त्यो पछि एक्सचेन्ज भएपछि चाहिँ पर्यो चाइनातिर र त्यो बेलाकोदेखि नै बाटो दिएको हो नेपालले। र यो कहिले पनि नेपालले रोकेन आफ्नो हुँदाखेरि पनि।
हजुर।
अब बाटो हामीले उपभोग गरेकोले आफ्नो हुन्छ भन्यो भने मेरो प्रश्न के छ भन्दाखेरि लुम्बिनीमा बुद्ध जन्म्यो, अनि लुम्बिनी बुद्धत्व प्राप्त गर्यो चाहिँ नि यो चाहिँ बुद्ध बौद्ध गया र चाहिँ नि यो चाहिँ सारनाथमा, अनि देहावसान भयो कुशीनारामा। ए बुद्धकै पालादेखि हामीले तीर्थयात्रा गर्ने जाने भनेर कुशीनारा बौद्ध गया सारनाथ नेपालको हुन्छ? त्यसैले बाटो प्रयोग गर्यो भन्दैमा भन्नु त्यो एकदम गलत हो। जेरुसलेममा धेरै देशको मान्छे जान्छ, क्रिस्चियन पनि जान्छ, मुस्लिम पनि जान्छ, ज्यू पनि जान्छ, भने त्यो सबैको हुँदैन त्यो।
हजुर।
यसैले यो गलत किसिमको व्याख्या गर्यो र कन्डोमिनियम थ्योरी चाइना यो गर्यो। अस्ति शिशिर हामी यहाँ हाम्रो फरेन मिनिस्टर गएको बेलामा राम्रै कुरा भन्यो, यो हाम्रो हो, हामीसँग प्रमाण छ र हामीले चाहिँ नि तिमीहरूले इन्डियासँग हामीलाई नसोधिकन चाहिँ सम्झौता गर्दाखेरि यो सीमा समस्यालाई चाहिँ तिमीले कम्प्लिकेटेड बनाइदियो भनेर भन्यो। अब तिमीहरूको हो भने त हामीलाई प्रमाणको आधारमा हामीले चाहिँ तिमीहरूको ओनरसिपलाई मानेकै छौँ, इन्डियासँग सल्भ भएर बोर्डर भनेर डोर्याएछ भने। अब मुख्य कुरा के छ भन्दाखेरि अब नेपालले पहिले महाकाली सन्धि गर्दाखेरि पनि एउटा कमजोरी गरेको थियो, के भन्ने जाली शब्द छ भने रकमी अधिकांश भाग सीमा नदी भनेर त्यो लिपुलेकदेखि लिम्पियाधुरासम्मको चाहिँ नि इन्डियालाई सम्पूर्ण हुने गरिकन यो बिकुवा नेताहरूले त्यो सन्धि महाकाली सन्धि सम्झौता गर्यो। मैले त विद्रोह गरेर व्हिप मागेर एगेन्स्टमा भोट हालेको म त्यो बेला सांसद थिएँ।
हजुर। हो।
मैले, पद्मरत्नले, मोहनचन्द्रले, उता रोहितजीहरूले, चाहिँ नि लीलामणिजीहरू, यिनीहरूले 17 जनाले हामीले एगेन्स्टमा भोट हालेको थियो। भन्दाखेरि त्यो चाहिँ त्यो बेला चाहिँ नि गल्ती गरेको थियो अधिकांश भाग भनेर। शरीर जति मेरो हो सबै मुटु एउटा अर्काको भयो भने के हुन्छ? त्यसरी सुम्पिने काम चाहिँ नि यिनीहरूले गर्यो, लम्पसार पर्ने नेताहरूले। तर चाहिँ पछि के भयो भन्दाखेरि कहिले गल्ती गरेको सच्याउने हक पनि मान्छेलाई हुन्छ।
हजुर।
त्यो के भयो भन्दाखेरि चुच्चे नक्सा निकाल्दाखेरि चाहिँ लिम्पियाधुरासम्म नेपालको हो भनेर सर्वसम्मतिबाट संसदबाट पास गर्यो। संविधानको अनुच्छेदमा पनि त्यो नक्सा राख्यो र चाहिँ नि नेपालको क्वाइन नोट्सहरूमा पनि उसको चिन्ह राख्यो भने अब सर्वसम्मतिबाट संसदबाट पास गरेको कुरालाई चेन्ज गर्ने बालेनलाई पनि अधिकार छैन, कुनै चाहिँ प्राइम मिनिस्टरलाई पनि अधिकार छैन। त्यसैले त्यो नन नेगोसिएबल भइसक्यो, त्यो नेपालको अभिन्न अङ्ग भइसक्यो।
हजुर।
अब यति हो कि विदेशी सेना त्यो क्षेत्रमा बसेकोलाई फर्काउने, अनि यसरी फर्किएपछि मात्र वार्ता गर्छ भनेर स्ट्यान्ड लिनु पर्यो। वार्ता नै गर्ने हो, हामी लडाइँ गर्छौँ भन्दैनौँ, तर प्रमाणको आधारमा जानुपर्छ।
हजुर।
वार्ता एकपक्षीय द्विपक्षीय गरेर हुँदैन। चाइना पनि बोर्डर जोडिने ठाउँ भएको हुनाले लिम्पियाधुरा नेपाल चाइना बोर्डर एग्रिमेन्ट गरेको बेलामा 0 पोइन्ट कहाँबाट सुरु हुन्छ त्यो टुङ्ग्याएको थिएन, त्रिपक्षीय वार्ता हुन नपाएको।
खुलेको छैन।
यसैले बाइल्याटरल ट्रेड, त्यो ट्रिटी, टक गर्ने, नेगोसिएसन गर्ने, ट्राइल्याटरल गर्ने, चिन त्रिबिन्दु टुङ्ग्याउने, त्यतिले भएन भने इन्टरनेसनल पनि गर्नुपर्छ। अन्तर्राष्ट्रियको प्रमाण हाम्रो आधारमा भएपछि चाहिँ हामीले प्रमाणको आधारमा यो समस्या नटुङ्गिएसम्म अगाडि बढ्नुपर्छ र चाहिँ नि यो चुच्चे नक्सा जारी गर्दाखेरिको भूमि नेपालले फर्काउनुपर्छ। मलाई लाग्छ नेपालको आधार सन्धि सम्झौता हो। त्यो बेला जनगणना गर्नु भैरव रिसालहरू गएका थिए त्यो क्षेत्रमा, द्वारिका ढुङ्गेलहरू प्रशासनिक निरीक्षणमा गएका थिए। त्यति मात्र होइन, युपीको त्यो बेलाको गभर्नरलाई त्यहाँको जनताले गएर बाटो थिएन, उता पारीबाट हिँडेर यता आउनुपर्ने, कहाँतिर बुझाउने भनेर सोद्धाखेरि म यो चाहिँ सुगौली सन्धि अनुसार नेपालको भइसक्यो, तपाईँले नेपालमै बुझाउनुहोस् भनेर त्यहाँको गभर्नर जनरलले लेखेको पत्र छ। यसैले त्यति मात्र होइन, यो चाइनाले पनि के थियो भन्दाखेरि बेजिङमा एम्बेसडर नहुँदाखेरि चार्ज the affairs कार्यवाहक राजदूतलाई बोलाएर नेपालकोलाई भन्यो, इन्डियाले बाटो बनाउनु लागेको छ अरे, तिमीहरू एकपक्षीय द्विपक्षीय रूपले बनाउनु हुँदैन, त्रिदेशीय साझा बिन्दु भएको हुनाले त्रिपक्षीय वार्ता गरेर मात्र त्यो ठाउँको स्ट्रक्चरल चेन्ज गर्न मिल्छ, नत्र मिल्दैन। यो तिमीहरूलाई चाहिँ हामीले त्यहाँ बाटो बनाउन नदेऊ भनेर भनेको थियो। भनेर त्यो कुरा एउटा यहाँको एउटा पेपरमा सानो टुक्रा छापियो, किनकि धेरै जसो प्रो वेस्ट र प्रो साउथ पत्रिका छ, हो, तिनीहरूले त्यस्तो इम्पोर्टेन्ट न्युज पनि दिएन भन्दाखेरि त्यसैले आफ्नै स्ट्यान्डबाट चाइना पछि हट्नु हुँदैन। त्यसैले नेपाल चाइना इन्डिया त्रिपक्षीय वार्ता गरौँ र इन्डियाले पनि कतिसम्म झगडा गर्ने, इन्डियाले सिक्किम गाभेको उसको सीमा बढाउने नीति हो, गोवा पोर्चुगिजको थियो त्यो गाभ्यो, त्यो अर्को चाहिँ सीमा बढाउने हो। बङ्गलादेशसँग बोर्डर प्रब्लम छ, लक्षद्वीप जाने उता चाहिँ उससँग बोर्डर प्रब्लम छ, जाफना एरियामा विवाद छ, उता चाहिँ बङ्गलादेशबाट चकवा एरिया र अरू ठाउँमा विवाद छ, पाकिस्तानसँग विवाद छ भने भुटान बाहेक अरू कसैसँग उसको राम्रो छैन। वर्ल्डको पावर हुन चाहन्छ भने छिमेकीहरूसँगको नीति भारतले परिवर्तन गर्नुपर्छ। ठुल्ठुला दाइको पोलिसीले हुँदैन। सीमा सानो होस् ठुलो होस्, सार्वभौम समानताको आधारमा एकले अर्कोलाई पञ्चशीलको आधारमा सम्बन्ध बढाउनुपर्छ। हेजेमोनिस्टिक एक्सपान्सनिस्ट पोलिसी छोड्नुपर्छ। यसैले नेपालले आफ्नो सिमानाको डिफेन्ड गर्न खोज्या हो, भारतले एक्सपान्ड गर्न खोज्या हो, चाइनाले बाटो खोज्या हो। त्यो सबैको समन्वय गर्नलाई बहुपक्षीय वार्ता गरिकन हामी बाटो खोज्न तयार। यसपालिको नयाँ सरकारले राम्रो कुरा गर्यो, नर्थ साउथ चारवटा कोरिडोर खोल्ने भनेर, जसमा चाहिँ त्यहाँबाट पनि खोल्न सकिन्छ। त्रिदेशीय सहकार्य गर्ने क्षेत्र नेपाललाई बनाऊ। 21औँ शताब्दी एसियाको शताब्दी बनाउनुको लागि उत्तर दक्षिण दुवैको रेल नेपाल आउनु पर्यो र लुम्बिनीसम्म चिनको रेल आउनु पर्यो। त्यसो भयो भने खचाखच हुन्छ। तिब्बत आउने टुरिस्टहरूको 10% मात्र मेनल्यान्ड र ओभरसिज टुरिस्ट आयो भने पोखरा लुम्बिनीसम्मको रेलले फाइदा हुन्छ। 3 डबल फाइदा इन्डियाले पनि उठाउँछ। किन भन्दाखेरि लुम्बिनी भनेको त चार धाममध्ये बुद्धको एक धाम मात्र हो। बोधगया, सारनाथ र कुशीनारा इन्डियामा भएको हुनाले अब त्यो चाइनाको रेलबाट आउने यात्रुले लुम्बिनी त हेऱ्यौँ, अब तिन धाम पनि हेरौँ भनेर गयो भने 3 डबल फाइदा हुन्छ। अमेरिकालाई रिझाउनुलाई चाइनाले आउने रेल इन्डियाले रोक्नु हुन्न, विरोध गर्नु हुँदैन। लुम्बिनीसम्म आउने कुरा 3 डबल फाइदा उठाएर इन्डिया चाइना नेपाल मिल्ने यो थलो 21औँ शताब्दी एसियाको शताब्दी बनाउनुको लागि अगाडि बढ्नुपर्छ। समाधान पनि यस्तो चाहिँ म्युचुअल्ली एक अर्कोलाई सम्मान गर्ने, एक अर्कोको सार्वभौमतालाई चाहिँ मान्यता दिने, पञ्चशीलको आधारमा सम्बन्धलाई नवीकरण गर्ने, नयाँ ऊर्जा दिने, दुईतिरको रेलबाट नेपाललाई जोड्ने। त्यसो भने इन्टरनेसनल हब हुन्छ नेपाल डेभलपमेन्टको। किनकि नेपालमा आउने टुरिस्ट इन्भेस्टर्सहरूको चाहिँ वर्ल्डको 2 लार्जेस्ट मार्केट चाइना र इन्डिया, साउथ एसियालाई जोड्ने हुन्छ। यसैले सबै पक्षको हितका अनुसार हितलाई प्राप्त गर्ने हो भने सीमा विवाद पाल्नु होइन, समाधान गर्नुपर्छ। कूटनीतिक पहल त्यसको लागि गर्नुपर्छ, प्रमाणको आधारमा सेटल गर्नुपर्छ। र यसमा चाहिँ यो हाम्रो आर्काइभ्स चाहिँ यहाँ सिंहदरबार जल्यो छैन प्रमाण भन्यो भने लन्डनमा मैले हेरेर आएको छु, त्यहाँको आर्काइभ्समा सुगौली सन्धिको मूल कपी पनि छ, नेपालको पुरानो नक्सा चुच्चे नक्सा हो त्यो बेलाको भन्ने कुरा पनि प्रमाण छ।
हजुर, जुन हाम्रो यो संवादको क्रममा आयो एउटा छनक के पनि पाइयो भन्दाखेरि कुरा नै उठाउने हो भने त नेपालको त कुनै बेला त उत्तरी सीमा पनि खुम्चिएको रहेछ। यो नयाँ कुरा यो आएको छ पहिला पनि, तर त्यति प्रकाशित हुँदैन। सीमा विवाद भूभागको कुरा गर्ने बित्तिकै हामी इण्डिया मात्रै भन्छौँ। यहाँनिर के देखियो भन्दाखेरि एसियाली शताब्दीको कुरा पनि आयो, तर कुरा के भन्दाखेरि एउटा सानो छिमेकीका स्वार्थहरूलाई कुल्चेर, trampling on legitimate interest of Nepal गरेर, त्यसको भूभाग कुल्चेर, उसका स्वार्थहरूलाई कुल्चिएर त्यो हामीले खोजेको, उनीहरूले खोजेको एसियाली शताब्दीमा पुग्न सकिन्छ र यो त आफ्ना छिमेकीहरूलाई?
पुग्न सकिँदैन।
हजुर
यसैले म के भन्छु, चाइनासँग पनि एउटा हुम्लामा चाहिँ नि विवाद निस्किएको छ, अर्को डोल्खाको 57 नम्बर त्यो चाहिँ नि भित्तामा गरेको छ। तर के छ भन्दाखेरि किन विवाद छैन भन्नुहुन्छ भने त्यो प्रोटोकल दुई देशकोमा के भनेको छ, यति नम्बर नर्थ, यति साउथ, यति डिरेक्सनमा यति नम्बर पिलार छ। अब त्यो हुम्लाको पिलार छैन भनेको नेपाल आर्मीले गएर हिउँले पुरिएको निकालेर देखाइदियो। यसैले यति नम्बर पिलार यति नम्बर पोइन्टमा छ, यति डाइरेक्सनमा छ भनेपछि एउटा छ 10-10 वर्षमा चाहिँ जोइन्ट टिम गएर सारिएको छ कि ओरिजिनल ठाउँमा राख्ने, पुरिएको छ भने निकाल्ने, अर्को नयाँ हराएको छ भने राख्ने, त्यो प्रोटोकल छ। बाबुराम भट्टराई प्राइम मिनिस्टर भएको बेलामा भोलि उड्ने जोइन्ट टिमको अब्जर्भेसन गर्न जाने उसले रोकिदियो,
हजुर।
अहिले नजाऊ भनेर। अब त्यो बेलादेखि फेरि अहिले गएको छैन। यसैले म के भन्छु भन्दाखेरि तपाईँको मिडिया थ्रु जोइन्ट टिमले इन्फेक्सन गर, हराएको पिलर नयाँ राख, पुरिएकोलाई उत्खनन गरेर ल्याऊ र जुन प्रोटोकल अनुसार डाइरेक्सन दिएर नक्सै तयार गरेको छ भने त्यो ठाउँ चाहिँ रिलोकेट गर्न सकिन्छ। यसैले सीमा फिक्स छ, हराएकोलाई चाहिँ फेरि त्यही डाइरेक्सनमा त्यही पोइन्टमा चाहिँ गाड्नुपर्छ, समाधान पाल्नु हुँदैन। यसैले यो अब जस्तै चाइनासँग नेगोसिएसन हुन सक्ने रहेछ नि। पहिले चाहिँ नि चोमोलुङमाको थियो त्यो एभरेस्ट, त्यो अब बिपी कोइरालाले यो हाम्रो हो भने माओसेतुङले हाम्रो पनि हो। समाधान के हो भन्दाखेरि पानी दलो उत्तरतिर बग्ने पानी दलो चाइनाको, दक्षिणतिर नेपालको, एभरेस्टको चुचुरो के त फ्रेन्डसिप पिक भन्यो भने त्यस्तो समाधान निकाल्न सकिन्छ हरेकको सेन्टिमेन्टलाई ऊ हुने गरिकन भने। यसैले नेगोसिएसनबाट त्यस्तो एभरेस्ट जस्तो डेलिकेट ठाउँ त समाधान गर्यो भने इन्डियासँग पनि चाइनासँग पनि प्रमाणको आधारमा वार्ता गरिकन टुङ्ग्याउनुपर्छ। दक्षिणलाई रिझाएर समस्या समाधान नगरिकन चाहिँ ताबेदार भएर चाहिँ नि इस्युलाई सल्भ गर्नेतिर नगइकन लम्ब्याउनेतर्फ, डिले गर्नेतर्फ जानु चाहिँ नि अब त्यो गर्नुहुन्न भन्ने कुरा अहिलेसम्मको हिस्ट्रीको लेसनले हामीले पाठ चाहिँ त्यही हो।
एउटा कुरा सरकारमा कतिको गम्भीरता देखियो यो सीमा विवाद सम्बन्धमा? प्रधानमन्त्रीकै, जसलाई म भन्छु अलिकति छितरो किसिमको अभिव्यक्ति जस्तो लाग्यो मलाई कि नेपालले पनि सीमा मिचेको छ भन्ने। नेपालीको एक प्रकृति पनि त्यो होइन। दोस्रो कुरा त्यत्रो 1.5 अरब करिब जनसङ्ख्या भएको अनि सीमामा सुरक्षाको राम्रो उपस्थिति भएको, ज्यादै बलियो उपस्थिति, सर्टेन किलोमिटर्समै उनीहरूको वाच टावर्स बसेको हुन्छ, सेन्ट्री पोस्ट बसेको ठाउँमा नेपालले सीमा मिच्यो भन्ने कुरा जुन आयो त्यो तथ्यपरक लाग्दैन। तर त्यस्तो किसिमको अभिव्यक्ति प्रधानमन्त्री आफैबाट आउनु यो कतिको खेदजनक हो? किन भन्दाखेरि इण्डिया आफैले पनि जे जति गरेको भए पनि नेपालले सीमा मिचेको छ भनेर संसदमा अथवा संसद बाहिर प्रधानमन्त्रीले भनेको मैले कहिल्यै सुनेको छैन, इन्डियाकै प्रधानमन्त्रीले पनि। यसले नेपालको निगोसिएटिङ पोजिसनलाई कतिको कमजोर पार्छ?
म यो मेरो किताब छ नेपाल भारत सम्बन्ध केही असमान सन्धिहरू, यसमा 1950को नेपाल भारत सन्धि फ्रेन्डसिप ट्रिटीमा के छ भन्दाखेरि को धारा 7मा इण्डियाको नेपालमा, नेपालको इण्डियामा जनताले बसोबास गर्ने, खेतीपाती गर्ने, व्यापार व्यवसाय गर्ने, उद्योग धन्दा चलाउने त्यो अधिकार छ समान भनेको छ। र त्यसमा त्यस्तो भनेको के हो भन्दा क्रस बोर्डर अकुपेसन चाहिँ भनेको सन्धिको उल्लङ्घन होइन, त्यो सीमा उल्लङ्घन होइन, त्यो त सन्धिले दिएको व्यवसाय गर्ने त्यो कुरा चाइनासँग पनि छ।
हजुर,
नेपाल चाइना सम्बन्धको उसमा तिब्बत बारेको पहिलेको एग्रिमेन्ट 56 कोमा के
चौरी चरण।
जाडो महिनामा चाहिँ नेपालतिर आएर याक भेडा च्याङ्रा चराउँछ, गर्मी महिनामा उत्तर चाइनामा गएर गर्छ। यसैले याक चराउँदैमा भेडा च्याङ्रा चराउँदैमा त्यो चाहिँ सीमा अतिक्रमण भन्दैन, त्यसलाई क्रस बोर्डर अकुपेसन भन्छ। बालेनजीले नबुझेको चाहिँ नि क्रस बोर्डर अकुपेसन र सीमा इन्क्रोचमेन्ट, सीमा अतिक्रमण भनेको के फरक, क्रस बोर्डर अकुपेसन र सीमा अतिक्रमण भन्दैन भन्ने कुरा यो सन्धि सम्झौता प्र्याक्टिसेसहरू इन्टरनेसनल ललाई नबुझेर हो। यसैले उहाँलाई रङ ब्रिफिङ गर्यो, तर मान्छेले तर उसले सबै राजदूत भेट्दाखेरि इन्डियन राजदूतलाई समेत टुच्चे नक्साको मुनितिर राखेर फोटो खिचाएको छ, उसले चाहिँ मेसेज दिएको छ। मेयर भएको बेलामा ग्रेटर नेपालकै नक्सा राखेर बस्थ्यो।
हजुर हजुर,
इन्डियाको चाहिँ हाउसमा चाहिँ संसदको भित्तामा ग्रेटर इन्डियाको नक्सा राख्यो, त्यसमा लुम्बिनी समेत इन्डियाको भनेर देखायो भने मैले ग्रेटर नेपालको नक्सा राखेर बस्छु भनेर बस्यो। जानकी सीता इन्डियामा जन्मेको भन्ने त्यहाँको फिल्ममा देखाएपछि माफी माग भनेर यहाँ बालेनजीले मेयर भएकै बेला काठमाडौँमा इन्डियन फिल्मै ब्यान गरेर राखिदियो कति समयसम्म। यसैले उहाँको प्याट्रियोटिजममा मलाई चाहिँ नि शङ्का छैन, तर उहाँले हात उठाएर प्राइम मिनिस्टरले बोल्ने, ऊ त लिडर हो, जति बेला पनि ऊ मञ्चमा गएर बोल्न सक्छ।
टङ स्लिप भयो।
तर उसले चाहिँ भोलि रास्वपाको अध्यक्ष इन्डिया जाने सभापति लामिछाने एक दिन अगाडि वातावरण बनाइदिन्छु भनेर अब सही नेगोसिएसन गर्न सजिलो हुन्छ, दुवैले अतिक्रमण गरेको छ भनेर त्यो चाहिँ एकदम फुलिसनेस ब्याकफायर हुने कुरा बोल्नुभयो। तर म के भन्छु भन्दाखेरि उहाँलाई बिगार्ने को भन्दाखेरि उहाँलाई देवत्वकरण गर्ने, मिस्टेकै गर्दैन यसले भनेर, अनि उसलाई चाहिँ नि दानवीकरण गर्ने, भिलेन बनाएर बस्ने, यो दुवै अतिवाद हो। म के भन्छु, बालेनजी राम्रो गुण पनि भएको, केही अवगुण पनि भएको, कमजोरी पनि भएको नर्मल मान्छे हो। यसैले उहाँको मान्यता त्यो बेला हुन्छ जब उसले रङ चिज बोलेको कुरालाई आफैले सच्याउँछ, माफी माग्छ, रेकर्डबाट कटाउँछ भने ऊ झन् महान प्याट्रियोटिक हुन्छ। हट गरेर बस्ने, गल्ती गरेको पनि ठिक छ भन्नु जस्तो मूर्खतापूर्ण हटपन चाहिँ मलाई लाग्छ छोड्छ। यसैलाई मेरो एडभाइस छ, नर्मल मान्छे हो र माफी मागेर करेक्सन गरेर यो सीमाको कुरा, किनकि उहाँले सीमा नेपालले पनि मिचेको छ भन्ने बित्तिकै सुस्लामा आएर भँगालो काट्न काटेको नेपालतिर त्यो जोगाउनको लागि रिटेनिङ वाल बनाउनु थियो, इन्डियाले आएर रोक्यो। तिम्रो प्राइम मिनिस्टरले बोलिसक्यो, हाम्रो जमिन तिमीले मिच्यौ, मैले बन्द गर भनेर बन्द गराइदियो। अब उतातिर फेरि उहाँ त्यो बाटोबाट चाहिँ नि मानसरोवर जानलाई चाहिँ उनीहरूले ऊ नै आह्वान गरेर पठायो। मानसरोवर जानलाई सबभन्दा अहिले पनि हिल्साबाट बढी छ जाने, नेपालगञ्जबाट हिल्सा फ्लाइट गरेर, कोरालीबाट जाने छ भने अरू अल्टरनेटिभ हुँदा हुँदा त्यही चाहिँ मिचेर जमिनबाट जानुपर्ने छैन।
हजुर
यसैले हामीले अल्टरनेटिभ छ मानसरोवर जाने नेपालबाट सबभन्दा यसपालि नै लखौँ मान्छे गइसक्यो नेपालको विभिन्न नाकाबाट भने यसैले त्यो भूमि फिर्ता गर्नुपर्छ। तिमीहरूलाई बाटो चाहिन्छ भने इन्डिया, चाइना, नेपाल त्रिपक्षीय वार्ता गरौँ र चाहिँ नि कोरिडोर, डेभलपमेन्ट कोरिडोर बनाऊ, चारवटा कोरिडोर पनि नर्थ साउथ डेभलप गरौँ। यसैले हामी एक अर्कोसँग अलग हुने होइन, एकले अर्कोको भूमि मिच्ने होइन, एकले अर्को सँग जोडिने नाका बनाएर विकासको नयाँ युगमा हामी प्रवेश गर्नुपर्छ। यसैले यो व्यवहार ठुलो देशले ठुलो छाती बनाउनुपर्छ। इन्डियाले चाहिँ नि सबै छिमेकीलाई चिढाउनु होइन, सबैको विश्वास आर्जन गर्ने, सीमा मिच्ने होइन, सीमा चाहिँ नि लाई चाहिँ इतिहासको आधारमा सीमालाई सम्मान गर्ने बाटोमा जाओस् र इन्डियाले छिमेकीहरूको विश्वास आर्जन गर्नको लागि पनि हाम्रो भूमिबाट फर्कनुपर्छ।
यो सधैँ दुख्ने घाउ जस्तो सीमा जताततै, कहिले सुस्ता भनेको छ, कहिले पशुपति नगर भनेको छ, कहिले लिपुलेक लिम्पियाधुरा भनेको छ। कञ्चनपुर क्षेत्रमा त गोविन्द गौतमको त्यही अतिक्रमणको विरोध गर्दाखेरि नै गोली लागेर सशस्त्र इन्डियन सुरक्षाकर्मीहरूको गोली लागेर मृत्यु भएको दुःखद इतिहास यस्ता थुप्रै छन्। अब यो दुख्ने घाउलाई अब भनौँ न एउटा नासुर भन्छन् नि, क्यान्सर नबनोस् भन्नको लागि के गर्न सक्छ नेपालले?
तिनवटा कुरा गर्नुपर्छ।
हजुर,
एउटा 10 गजा जङ्गबहादुरले खुब बुद्धि पुर्याएको थियो, त्यो बेला पिलर गाड्दाखेरि सिमानामा 10 गज नो म्यान्स ल्यान्ड भनेर छुट्याएको थियो। अब ठाउँ ठाउँमा मिचिया छ, त्यो रिस्टोर गर्नुपर्छ। 10 गजा रिस्टोर गरेर खाली नै राख्नुपर्छ। अनि के अर्को कुरा के छ भन्दाखेरि नदीले बाटो फेर्न सक्छ प्रकृतिले, तर होइन, एउटा प्रिन्सिपल छ बोर्डरको, त्यो फिक्स बाउन्ड्री।
कोअर्डिनेट्स त एउटै रहन्छ नि। हजुर, फिक्स्ड बाउन्ड्री। हजुर
यसरी नेपाल इन्डियाले मानेको नदीले कस्तो भन्दाखेरि सुगौली सन्धि र नयाँ मुलुक फर्काउँदाखेरिको नक्सालाई तलतिर राख्ने, अहिले चेन्ज गरेको नदीको धारलाई माथि राख्ने नक्सालाई, अनि ओरिजिनल्ली कहाँ थियो ती पिलर गाड्ने।
हजुर,
त्यसो गर्यो भने के हुन्छ भन्दाखेरि नदीले बाटो फेर्दैमा सीमा फेरिँदैन, that is छ हो।
हो, त्यो ल्याटिट्युड र लङ्गिट्युड त सधैँ एउटै त रहन्छ coordinates.
त्यसैले Principal of fix boundary प्रिन्सिपललाई चाहिँ कार्यान्वयन गरेर 10 गजालाई रिस्टोर गर र चाहिँ के छ भन्दाखेरि integrated border area development policy बनाउनु पर्यो। त्यो भनेको के हो भन्दाखेरि पारी रेल बाटो पनि छ, रेलसम्म पनि आउने छ, डेभलप छ, वायरलेस छ, राम्रो घर बनाएर चौकी बस्छ। नेपालमा ब्याकवर्ड छ। त्यसो नगरिकन जहाँ जहाँ बोर्डर एरिया छ, नर्थ साउथ इस्ट वेस्ट सबै ठाउँमा के गर्नु पर्यो भन्दाखेरि बाटो बनाउने, आफ्नो सीमा वाच गर्न सक्ने, र के गर्नु पर्यो भन्दाखेरि त्यो ठाउँमा चाहिँ नि चौकी राख्ने, राम्रो घर बनाइदिनु पर्यो, पक्की घर जिउने पनि लागेको भन्ने हिटिङ सिस्टम पनि राखिदिनु पऱ्यो र चाहिँ नि वायरलेसहरूदेखि लिएर इन्टरनेटहरूको गर्नु पऱ्यो र त्यो ठाउँमा पारीभन्दा यता धेरै जबहरू दिनु पऱ्यो र भूतपूर्व सैनिकहरूको परिवारलाई बसाउनु पऱ्यो। पारी र वारी एउटै अनुहार, एउटै भाषा, एउटै उसको लागि होइन। बोर्डर एरियामा इन्डियाले पनि गरिरहेको छ ठाउँ ठाउँमा र अरू देशले पनि गर्छ, एक्स मिलिट्री म्यान्सहरूलाई बसाल्ने। यसैले एकीकृत